Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको अकाउन्ट्सको chapter number 4 cost volume profit एनालाइसिसको आज क्लास नम्बर 3 हो। फर्स्ट क्लासमा हामीले के गरेको थियौँ त? कन्सेप्ट क्लास गरेको थियौँ। सेकेन्ड क्लासमा केही क्वेसनहरू गरेको थियौँ, हल्का छिटो छिटो गरेको थियौँ। ओके, सेकेन्ड क्लासमा किनकि हामीसँग धेरै डिस्कसन गरेको थियौँ, कन्सेप्ट डिस्कसन गरिसकेको थियौँ। सो सेकेन्ड क्लासमा सेल्स मिक्सवाला धेरै जस्तो दुईटा क्वेसन थियो, सो त्यही छिटो छिटो गरेको थियौँ है। त्यसपछि आज यो होमवर्क छ, किनकि यो सेम क्वेसन थियो हैन, सो यो होमवर्क छ, यो तपाईहरुले नै गर्नुहुन्छ। यो क्वेसन चाहिँ हामीले गर्छौँ, जुन हामीले फर्स्ट क्लास गरेको छौँ नि कन्सेप्ट क्लास, त्यही कन्सेप्टमा आधारित यो क्वेसन छ। ओके, सो यो एकदमै इजी भइहाल्छ। यो क्वेसन भनेको तपाईहरुको लागि एकदमै यस्तो क्वेसन आयो भने त फुल अन फुल मार्क्स आउँछ, झन् तपाईको 15 मार्क्स आयो भने 16 मार्क्स ल्याइदिनुहुन्छ, त्यस्तो क्वेसन छ यो है। ओके, सो यहाँ हेर्नु सबैजना है, सर 15 मार्क्समा 16 दिन्छ, दिँदैन, एउटा भनाइ हो है। ओके, क्वेसन पढ्नु सबैजनाले, एकछिन एक मिनट लगाएर क्वेसन पढ्नुहोस्, त्यसपछि स्टार्ट गरिहाल्छौँ। कहिलेको क्वेसन हो? 2022 मा आएको क्वेसन हो। सरर पढ्नुहोस्, एकैछिन लिनुहोस् अनि त्यसपछि स्टार्ट गरिहाल्छु, म बुझाइहाल्छु। बट टियुले 40मा 42 दिएको रेकर्ड छ। यस टियु त टोटली अनएक्सपेक्टेड एक्सपेक्टेड होइन, केही भन्न सकिँदैन। हाम्रो प्रभु हो टियु भनेको त होइन, केही भन्न सकिँदैन उहाँलाई त है। म्याजिक हुन्छ टियुमा त है। टियुमा मान्छेहरूले हेल पनि देख्छ, हेभेन पनि देख्छ होइन। म्याजिसियनहरू छ टियुमा बसिरहेको होइन। अस्ति कन्भोकेसनको एउटा भिडियो भाइरल भएको छ नि, सो कस्तो रह्यो टियुको एक्सपिरियन्स भनेर भन्छ, एकदम बेकार, ए एकदम के भन्छ अरे बकवास कि बेकार, यस्तै केही भन्छ नि, त्यो भाइरल भएको छ नि त्यो। एकदम पहिला भन्छ ए राम्रो कुरा भन्ला भने एकदम बेकार भनेर भन्छ होइन। सो त्यही हो, कतिले हेल पनि देख्छ हेभन पनि देख्छ। ओके, ल स्टार्ट भयो होइन, ल स्टार्ट गरौँ है। So Everest Manufacturing Company supplies the following information for a product. Okay, Everest Manufacturing कम्पनीले यो इन्फर्मेसन तपाईँको एउटा प्रडक्टको दिएको छ, ठिक छ, राम्रो कुरा छ। भेरिएबल कस्ट पर युनिट दिएको छ, direct material, direct labour, variable manufacturing overhead, variable selling overhead. Okay, जहिले पनि डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर भनेको तपाईँको डाइरेक्ट कस्ट हो, यो भनेको भेरिएबल कस्ट नै हुन्छ। ओके, त्यसपछि भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड र भेरिएबल सेलिङ ओभरहेड, यो भनेको कति छ त? टोटल भेरिएबल कस्ट मिलाएर 30 रुपिज छ टोटल भेरिएबल कस्ट, ठिक छ। त्यसपछि fix cost for the year भनेको म्यानुफ्याक्चरिङ ओभरहेड र एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ ओभरहेड कति दिएको छ त? 5 लाख म्यानुफ्याक्चरिङ ओभरहेड र एडमिनिस्ट्रेटिभ सेलिङ ओभरहेड भनेको तपाईँको 4 लाख दिएको छ। टोटल फिक्स कस्ट भनेको तपाईँको 9 लाख भयो, ठिक छ। सेलिङ प्राइस पर युनिट भनेको कति छ त? 50 रुपियाँ भनेको सेलिङ प्राइस छ, ठिक छ। त्यसपछि budgeted sales for the year भनेको कति छ त? 60,000 युनिट्स। बजेटेड सेल्स भनेको तपाईँले एउटा बजेट बनाइराख्नु भएको छ, त्यसमा तपाईँले अनुमान कति गर्नु भएको छ त? 60,000 को युनिट्स म बेच्छु भनेर अनुमान गर्नु भएको छ, त्यो भनेको बजेटेड सेल्स भयो है। त्यसपछि तपाईँले सोधेको के छ त? यति कुरा के बुझ्न केही गाह्रो छ? केही पनि गाह्रो छैन, त्यही कुरा पढ्न भनेको तपाईँलाई। ए नम्बरमा के सोधेको छ? Contribution margin ratio. Contribution margin रेसियोको formula याद छ तपाईँहरूलाई? कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको contribution margin ratio, PV ratio याद छ कि छैन? कन्ट्रिब्युसन मार्जिन भने रेसियो भनेको के हो त? कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको contribution margin divided by selling price. Contribution selling प्राइसको कति पर्सेन्टेज छ, त्यही त हो नि कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको, हो कि होइन? Yes. So contribution margin ratio भनेको contribution margin per unit divided by selling price per unit. यो भनेको त यति सिम्पल पिस अफ केक हो यो क्वेसन भनेको त होइन। सो यतिकै तपाईँले ल्याइहाल्नुहुन्छ सल्युसन। आजकल म ह्यान्डराइटिङ हल्का बनाएर लेख्ने खोज्छु हैन, ह्यान्डराइटिङ हल्का तपाईहरुलाई पनि पछि पढ्न मजा आओस् भनेर हैन। So selling price per unit जे जे चाहिएको छ इन्फर्मेसन हामीले लेखिहालौँ। सेलिङ प्राइस पर युनिट भनेको सेलिङ प्राइस पर युनिट यो भनेको कति छ? 50 rupees. Variable cost per unit यो भनेको रुपिज 30। त्यसपछि तपाईको total fix cost, total fix cost यो भनेको 9 लाख रुपिज 9 लाख। हामीले भेरिएबल कस्ट भनेको पर युनिट हेर्छौँ, फिक्स कस्ट भनेको टोटलमा हेर्छौँ। जेनरली चाहिँ बजेटेड सेल्स भनेको 60,000 हैन, बजेटेड सेल्स 60,000 युनिट्स। यो भनेको गिभन इन्फर्मेसन थियो हैन। ए नम्बरमा कन्ट्रिब्युसन मार्जिन रेसियो सोधेको छ। सो यो त so A number contribution margin ratio, contribution margin ratio भनेको contribution margin per unit divided by selling price per unit हैन। सेलिङ प्राइसको कति पर्सेन्टेज कन्ट्रिब्युसन मार्जिन छ त्यही त हो नि। So contribution margin per unit भनेको हामीले कसरी निकाल्न सक्छौँ? Selling price minus selling price per unit divide के अरे selling price per unit minus variable cost per unit गर्यो भने कन्ट्रिब्युसन मार्जिन आउँछ, आउँछ कि आउँदैन? Divide by selling price per unit आउँछ, मजाले आउँछ। So selling price per unit भनेको कति छ? 50 रुपिज। भेरिएबल कस्ट भनेको कति छ? 30 rupees divided by selling price भनेको कति छ? हल्का यो डिभाइड बाई 50 रुपिज भनेपछि कति पर्सेन्टेज आयो? कति पर्सेन्ट आयो? 20 डिभाइड बाई 50 भनेपछि 40% आयो होला हैन। 20 डिभाइड बाई 50 भनेको यो 40% आयो हैन, 40%। यस, ओके। ए नम्बर यति हो, कम्प्लिट भइसक्यो। ओके, यति सर, यति हो, यति हो। B number break even point in units and in rupees भनेर भनेको छ। ब्रेक इभन पोइन्ट तपाईँको युनिट्समा पनि निकाल्न भनेको छ र रुपिजमा पनि निकाल्न भनेको छ। युनिट्सको फर्मुला हामीलाई के थियो त सबैजनाले भन्नुहोस् है। ब्रेक इभन युनिट्समा निकाल्नु पर्ने छ, ब्रेक इभन रुपिजमा निकाल्नु पर्ने छ। दुईटा फर्मुला हामीले गरेको थियौँ हैन। यदि तपाईँको fixed cost divided by contribution margin per unit गर्यो भने ब्रेक इभन भनेको युनिट्समा आउँछ, एकदम सही भन्नुभयो। र यदि तपाईँले fixed cost divided by contribution margin ratio गर्नुभयो भने तपाईँको रुपिजमा आउँछ। याद छ कि छैन? याद छ भनेपछि भइगयो नि हैन। B number, so B number के के सोधेको छ? Break even point in units and in rupees. यो सबै कन्सेप्ट हामीले कन्सेप्ट क्लासमा गरेको छौँ। Okay, so break even point in units and rupees. So पहिला चाहिने इन्फर्मेसन लेखिहालौँ है। Contribution margin per unit, contribution margin per unit is equal to selling price per unit minus variable cost per unit is equal to तपाईँको यही माथिको 50 minus 30, 50 minus 30 भनेको 20 रुपिज हैन। र contribution margin ratio, contribution margin या सिएम रेसियो लेखिदिन्छु है, सिएम रेसियो यो भनेको 40% है। अब चाहिने इन्फर्मेसन हामीले लेखिसक्यौँ भनेपछि ब्रेक इभन पोइन्ट बिइपी लेखिदिउँ, ब्रेक बिइपी, बिइपी युनिट्समा निकाल्दाखेरि के हुन्छ? Break even point in units total fixed cost divide by contribution margin per unit हैन। Total fixed cost divide by contribution margin per unit. Total fixed cost भनेको तपाईँको 9 लाख थियो, कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको तपाईँको कति छ? 20, 20 भनेपछि कति आउँछ युनिट्समा? 45,000। धेरै राम्रो, 45,000 युनिट्स। अब रुपिजमा निकाल्नु छ भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ? दुईटा तरिका छ रुपिजमा निकाल्नु छ भनेपछि। एउटा तरिका त छ 45,000 यदि युनिट्समा छ भनेपछि into selling price per unit गरिदियो भने डाइरेक्टली रुपिजको आइहाल्छ, हो कि होइन? डाइरेक्टली रुपिजको आइहाल्छ यदि रुपिजमा निकाल्नु छ भने। यदि तपाईँलाई फर्मुला गरेर निकाल्नु छ भनेपछि तपाईँले total fixed cost divide by contribution margin ratio गरिदिनुहुन्छ, divided by. कुरा बुझ्नुभयो? दुईटा तरिका छ। एउटा तरिका त सिधै 45,000 इन्टु तपाईँको selling price per unit 50 rupees गरिदिनु भयो भने सिधै आइहाल्छ, हो कि होइन?
यो युनिट्समा त निकालिसकेको छौँ, इन्टु सेलिङ प्राइस गरिदियो भने त सिधै रुपिजमा आइहाल्छ नि त। यस, सो त्यही भएर एउटा तरिका यो छ। अर्को तरिका भनेको ल फर्मुलाबाट गरौँ होइन, फर्मुलाबाटै गरौँ। सो होइन, break even point in rupees, first alternative दुवै गरिदिउँ। फर्स्ट फेरि इक्जाममा तपाईँले दुवै गरेर नआउनु होला। ओके, इक्जाममा यो सिधै 45,000 into selling price per unit. इक्जाममा दुवै गरेर नआउने, कुनै एउटा गरेर आउने। इन्टु 50 इक्वल टु कति हुन्छ यो? 2 लाख। सरले त दुईवटै गर्नु भयो भनेर गर्दिनँ। यस, त्यही त एक्जाममा सरले त दुईवटै गर्नुभएको थियो, दुइटै गरेर नआइदिने। 22,50,000, 22,50,000। सर मार्क्स काट्छ त्यसरी? मार्क्स काट्दैन, तर एक्स्ट्रा मार्क्स चाहिँ तपाईँले पाउनुहुन्न। सो त्यही भएर किन गर्ने, मार्क्स त काट्दैन, किन काट्ने हो र मार्क्स होइन। एउटा हामी बच्चामा हुँदाखेरि होइन, बच्चामा भन्नाले 8 9मा हुँदाखेरि चाहिँ एउटा म्याथको टिचर थियो होइन, राम्रो टिचर हुनुहुन्थ्यो, एकदम बबाल टिचर हुनुहुन्थ्यो। अनि म्याथमा चाहिँ उहाँ 4-5 चोटि फेल हुनुभयो अरे, कहानी सुनेको हाम्रो टिचरले भन्नुभएको थियो। म्याथमा जो एकदम बबाल राइटर, मलाई राइटरको नाम चाहिँ याद छैन, सो एकदम बबाल टिचर हुनुहुन्थ्यो अरे। अनि म्याथमा चाहिँ उहाँ 4-5 चोटि फेल हुनुभयो। अनि कसरी यति बबाल टिचर भयो, राइटर भयो अरे? अब उहाँले म्याथको इक्जाम दिँदाखेरि चाहिँ एउटै क्वेसनलाई 4-5 चोटि तरिकाले गर्नुहुन्थ्यो अरे के, 4-5 तरिकाले गर्नुहुन्थ्यो, टाइमै भ्याउँथेन नि। अब जतिको गरेर आउँछ त्यति नै त मार्क्स पाउने हो नि त होइन। सो त्यही भएर जहिले फेल हुने। ओके, सो त्यस्तो हो कहानी। सो तपाईँहरूको यो कहानी चाहिँ हुन भएन है। ओके, गाह्रो छ जीवन होइन। यो सर यो क्वेसनको त टाउको र जिउ अलग अलग गरिदिनु भयो तपाईँले। अरे यस्तै हो। यस, एक्स्ट्रा अर्डिनेरी सर हुनुहुन्थ्यो होइन, बबालै हुनुहुन्थ्यो। फेरि म्याथको बुक्स उहाँकै पढाउनुहुन्थ्यो हाम्रो टिचरले चाहिँ, हाम्रो टिचरको पनि फेभरेट टिचर थियो है। सो गजब थियो। सो तपाईँहरूको त्यो कहानी चाहिँ रिपिट नहोस्। Or break even point rupees, मेरो स्पेलिङ हेर्नुहोस् त, डबल ईको ठाउँमा डबल पी लेखिदिन्छु कहिलेकाहीँ। सो स्पेलिङहरू मेरो लास्ट मिस्टेक हुन्छ, सो त्यो सम्हाल्नु होला है। Second alternative equals to total fixed cost divided by contribution margin ratio. एउटा कुरा थाहा छ तपाईँहरूलाई, यदि कुनै क्लास मलाई टाइम छ भनेपछि होइन, जस्तै कि अब कुनै क्लास अलि लामो हुन्छ कि 1.5 घन्टा 2 घन्टाको, यदि त्यति टाइम छ भनेपछि म त्यो आधी घन्टा जति गफ गर्छु त्यो क्लासमा। किन? किन रमाइलो गर्दै पढाउँछु। सो जस्तै पहिला बिबिएसको क्लास फोर्थ इयरको क्लास होइन, र सेयर मार्केटको क्लास हो, लङ लङ हुन्थ्यो, 2-2 घन्टाको हुन्थ्यो, कहिले 2.5 घन्टाको हुन्थ्यो। सो त्यो हरेक दिन म कुनै न कुनै कहानी सुनाउँथेँ नै होइन। सो एकदम मजा आउँथ्यो। त्यसरी चाहिँ अब एकदम पढ्न पनि मजा आउँछ, पढाउन पनि मजा आउँछ, यस बोरिङ हुँदैन होइन। सो अब क्लासहरू नै सानो सानो हुन्छ नि, पढाउन पनि अब चाँडो चाँडो पढाउनु पर्छ, कोर्स पनि भ्याउनु पर्छ होइन। जस्तै अब कुनै बेला टाइट सेड्युल भइदियो भने अब त्यो गाह्रो भइदिन्छ होइन। जस्तै 6 देखि 7 पढायो, 7 देखि 8 पढायो, 8 देखि 9 पढायो, 9 देखि 10:30 पढायो या 10 पढायो भनेपछि त्यो गाह्रो भइदिन्छ त्यति बेला चाहिँ होइन। अब जोक गर्ने त्यो मोड पनि हुँदैन र त्यसपछि अब चाँडै सकिँदैन पनि। 1 घन्टाको क्लास छ भने आधी घन्टा तपाईँले गफमा लगाइदिनु भयो भने त आधी घन्टा के पढ्यो होइन। सो त्यही भएर त्यो गर्दैनौँ कि खासै, तर यदि टाइम धेरै भयो भने मजाले गफ गर्दै पढ्छौँ है। सो टोटल फिक्स कस्ट भनेको तपाईँको 9 लाख छ र कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको कति पर्सेन्टेज छ? 40%। सो 40% अर 0.40 पनि भन्दा हुन्छ। सो यो भनेको कति आयो? सेम उति नै आउँछ, फरक आइदियो भने फेरि हिसाबै गलत भइहाल्छ होइन, सेम आउनै पर्छ। 22,000 22,50,000 होइन? फरक आइदियो भने फेरि के मजा आयो त होइन? अर्को अर्को तरिकाको। ओके, सो सी नम्बर हेर्नुहोस् है, profit for the year on budgeted sales भनेर भनेको छ। हाम्रो बजेटेड सेल्स भनेको कति छ? 60,000 छ। ब्रेक इभेन सेल्स भनेको तपाईँको कति छ? 45,000 छ। सो अभियसली प्रफिट नै आउँछ। 45,000 बेच्नुभयो भने तपाईँलाई साउको साउ आउँछ, तर बजेटेड सेल्स भनेको 60,000 छ भनेपछि 60,000 बेच्नुभयो अभियसली प्रफिट आउँछ, हो कि होइन? सो सी नम्बरमा यो सबै कुरा हामीले अस्ति नै गरिसकेको छौँ खेमराजको बिजनेसको डिस्कसन गर्दाखेरि। जिन्सको बिजनेस याद छ कि छैन? याद छ होला नि होइन? So budgeted sales 60,000 unit छ होइन? बजेटेड सेल्स भनेको 60,000 युनिट छ र तपाईँको सेलिङ प्राइस पर युनिट भनेको कति छ? या सिधै कन्ट्रिब्युसन मार्जिन रेसियो लेख्न मिल्छ। कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको तपाईँको 20 रुपिस थियो होइन? रुपिस 20, रुपिस 20। फिक्स कस्ट भनेको कति थियो? जे जे चाहिन्छ त्यो मात्र लेखिरहेको छु। फिक्स कस्ट भनेको तपाईँको 9 लाख, रुपिस 9 लाख होइन? प्रफिट क्यालकुलेट गर्नु छ भनेपछि तपाईँले के गर्नुहुन्छ? कन्ट्रिब्युसन मार्जिन माइनस तपाईँको फिक्स कस्ट गरिदियो भने के प्रफिट आइहाल्छ? Total contribution minus fix cost गरिदियो भने तपाईँको प्रफिट आइहाल्छ। एउटा तरिका त त्यो छ। अर्को तरिका भनेको तपाईँको selling total sales minus variable cost minus fix cost गरिदियो भने त्यो पनि आइहाल्छ। ओके, सो हामीसँग त कन्ट्रिब्युसन मार्जिन पर युनिट छँदैछ। सो त्यही भएर हामीले के गर्छौँ त? सर्टकट लगाउँछौँ। Profit is equal to total contribution minus fixed cost, shortcut तरिका। यसैलाई तपाईँले के गर्न सक्नुहुन्छ? यो टोटल कन्ट्रिब्युसनलाई तपाईँले selling price per unit minus contribution margin per unit, के अरे सेलिङ प्राइस पर युनिट, यो भेरिएबल कस्ट कन्ट्रिब्युसन मार्जिन होइन, selling price per unit minus variable cost per unit into तपाईँको बजेटेड सेल्स है, यसरी गर्न सक्नुहुन्छ। सो टोटल कन्ट्रिब्युसन आइहाल्छ त्यसरी। ओके, सो कुरा बुझ्नुभयो कि नै होइन? जस्तै यो टोटल कन्ट्रिब्युसन हामीले कसरी निकाल्छौँ? Selling price per unit minus variable cost per unit, यो भनेको कन्ट्रिब्युसन मार्जिन पर युनिट हो, इन्टु बजेटेड सेल्स। मैले हल्का लङ कट नै गरिदिएँ तपाईँलाई, फेरि सर्टकटमा मजा नआउला भनेर। फेरि तपाईँहरूले यही यसरी नै गरिदियो कि अर्को तरिकाले गरौँ, फर्मुला पनि लेखेर गरौँ कि सिधै कन्ट्रिब्युसन मार्जिन पर युनिट निकालिदियो? आज किन छिटो क्लासमा भर्खर आएको त्यही टाइम? अमृताजी, आज एमबिएस फोर्थ सेमेस्टरको क्लास थिएन, त्यही भएर छिटो गरौँ भनेको। ओके ठिक छ, ओके यही ठिक छ, ठिक छ। सो माइनस फिक्स कस्ट, त्यही टाइममा आउनु भएको, आज छुट्नु भएछ। त्यसो भए केही छैन, इजी क्वेसन थियो होइन। सेलिङ प्राइस पर युनिट भनेको तपाईँको कति छ? 50 minus 30, 50 minus 30, so contribution margin नै भइहाल्यो 20 इन्टु तपाईँको बजेटेड सेल्स भनेको 60,000 units minus fix cost भनेको 9 lakh. So 20 into 60,000, 20 into 60,000, यो भनेको टोटल कन्ट्रिब्युसन तपाईँले यहाँबाट डाइरेक्टली गर्न सक्नुहुन्थ्यो है। टोटल कन्ट्रिब्युसन भनेको contribution margin per unit into budgeted sales हो। ओके, सो त्यही भएर तपाईँको 20 इन्टु 60,000 भइहाल्थ्यो डाइरेक्टली, यो पनि लेख्न मिल्थ्यो। सो माइनस तपाईँको 9 लाख, टोटल कन्ट्रिब्युसन कति आउँछ? 20 इन्टु 60,000 भनेको कति? 6 2 जा 12, 12 लाख है, 12 लाख हो, 6 6 12 लाख, यस 12 लाख माइनस 9 लाख, यो भनेको 3 लाख भनेको तपाईँको प्रफिट भइहाल्यो। ओके, यस 300K भनेको तपाईँको प्रफिट भइहाल्यो है। सो सी नम्बर सक्यो। D number, how many unit should be sold to earn after tax profit of 4 lakh भनेर दिएको छ। After tax profit of 4 lakh दिएको छ, ट्याक्स दिएको छ, आफ्टर ट्याक्स प्रफिट ट्याक्स दिएको छ कतै? अरे जब ट्याक्स नै दिएको छ नि आफ्टर ट्याक्स कसरी भइहाल्यो भाइ?
ट्याक्स नै दिएको छैन, आफ्टर ट्याक्स प्रफिट सोध्दैछ। भयो, अब के गर्ने? अब के गर्ने? ट्याक्स नै दिएको छैन भनेपछि आफ्टर ट्याक्स प्रफिट नमान्ने, जिरो मान्ने होइन। ट्याक्स नै दिएको छैन कति मान्ने? अज्युम गर्ने नगर्ने छोडिदिनुहोस् होइन, किन अज्युम गर्ने? सो डी नम्बर। अजीब छ यो मान्छे पनि, क्वेसन सोध्ने मान्छे पनि होइन। डिजायर्ड प्रफिट कति छ? तपाईँलाई कति प्रफिट कमाउनु छ? How many unit should be sold to earn after tax profit of 4 lakh? Tax दिएको छैन, ट्याक्सलाई जिरो मानिदिनुहोस्। सो 4 लाख यदि प्रफिट कमाउनु छ, यो भनेको डिजायर्ड प्रफिट हो 4 लाख हो कि होइन? 4 लाख तपाईँको डिजायर्ड प्रफिट हो कि होइन? हो, डिजायर्ड प्रफिट हो। डिजायर्ड प्रफिट हो भने 4 लाख हामीलाई जसरी पनि कमाउनु छ, फिक्स कस्ट हामीलाई 9 लाख उठाउनु छ है, प्लस 4 लाख एक्स्ट्रामा कमाउनु छ, डिभाइडेड बाई के गर्छौँ? कन्ट्रिब्युसन मार्जिन पर युनिट हो कि होइन? एउटा यस कन्ट्रिब्युसन मार्जिन पर युनिट गरिदियो भने तपाईँको आइहाल्छ कति सेल्स गर्नुपर्छ। सो यो युनिट्समा छ, how many units will be sold to earn after tax profit of 4 lakh. So त्यति हो कुरो भनेको होइन। D number. Sir यति इजी क्वेसन सोध्छ, अरे इक्जामको क्वेसन हो, यति इजी सोध्छ नि। Desired profit equals to 4 lakh, rupees 4 lakh भनिदिउँ, रुपिस 4 लाख होइन। त्यसपछि फिक्स कस्ट भनेको कति छ? फेरि सबैमा किन लेखिराख्नु कि लेख्नु, लेखिहाल्नु sir. Fix cost rupees 9 lakh. त्यसपछि कन्ट्रिब्युसन मार्जिन पर युनिट यो भनेको रुपिस 20। सो
हजुर सर, जाँदै गर्नु ल, म वासरुम गएर आउँछु। जाँदै गर्नु, म वासरुम गएर आउँछु।
महेशजी हजुरले वासरुमको लागि माइक अन गर्नु पर्दैन, ओके महेशजी। ल महेशजी वासरुम गएर आइराख्नु भएको छ है त। त्यही आज म यहाँ सबैलाई अनम्युट गर्न बिर्सेछु होइन, अघिसम्म म्युट थियो, अघिसम्म म्युट थियो, वासरुम जानको लागि चाहिँ सबैलाई खबर गरेर जानुभएछ महेशजी। ओके लजाउनु भयो होला महेशजी त है, सबैले थाहा पाएछ वासरुम जाँदैछु भनेर। महेशजी टेन्सन नलिनुहोस्, आरामले टाइम लिनुहोस् तपाईँ, केही छैन, टाइम लिएर गर्नुहोस् तपाईँ है। मियाई गोसर, यस मियाई गोसर भन्ने जस्तै भयो। जानुहोस् जानुहोस् तपाईँ, टाइम लिनुहोस्, केही छैन, तर मोबाइल चाहिँ बोकेर जानुहोस् है, भिडियो चाहिँ अन नगर्नुहोस्, मोबाइल चाहिँ बोकेर जानुहोस् है। ओके, माइक चाहिँ अन गरिहाल्नु भयो, अब चाहिँ माइक अन नगर्ने, फेरि साउन्डहरू अर्को तरिकाले फेरि सुनेला नि फेरि हामीलाई के भयो भनेर फेरि त्यो गाह्रो होला। ओके, सो म म्युटै गरिदिन्छु सबैलाई। ओके, अहिलेसम्म मोबाइल झर्ला भनेर भन्नुहुन्छ फेरि। आज म्युट गर्ने अनम्युट गर्न बिर्सेछु, सो ठिकै छ। ओके, सो तपाईँको how many units should be sold to earn 15%, के अरे unit should be sold. Okay, so required sales, required sales equals to required sales भनेको तपाईँको कति भइहाल्छ? Fixed cost plus desired profit divided by contribution margin per unit. लजिकहरू सबै हामीले फर्स्ट क्लासमै डिस्कसन गरेको छौँ है, एकदम मजाले। फिक्स कस्ट भनेको 9 लाख भयो, डिजायर्ड प्रफिट भनेको 4 लाख भयो, कन्ट्रिब्युसन मार्जिन भनेको 20 रुपियाँ। भनेपछि कति सेल्स गर्नुपर्ने हुन्छ? 65,000 युनिट्स।
ल म त भर्खर जोइन भएँ, खत्तम भयो। कविताजी केही छैन, खत्तम भएको छैन, अझ एकछिन बाँकी छ है। आज त्यत्रो अगाडि भने आज क्लास 8:30 बजे हुन्छ भनेर कहिलेकाहीँ सरप्राइज है। केही छैन, इजी क्वेसन छ आज। हामीले फर्स्ट क्लासमा जुन गरेको थियौँ नि, यो सजिलो नै छ। फर्स्ट क्लासमा जुन गरेको थियौँ त्यही छ हैन, त्यही कन्सेप्टमा छ, एकदम आधारित। ओके, सेम त्यही छ। ओके, फर्स्ट क्लासमा जसरी इक्जाम्पल लिँदै गरेको थियौँ सेम टु सेम त्यस्तै छ। ओके, त्यसपछि E number, how many unit should be sold to earn 15% profit on sales before tax भनेर भनेको छ। ट्याक्स दिएकै छैन भनेपछि के घरिघरि ट्याक्सको कुरा गरिरहेको छ यसले हैन? कि तपाईँले यहाँ कुनै ट्याक्स अज्युम गर्न मिल्छ? ट्याक्स अज्युम गर्न मिलिहाल्छ हैन। ओके, तर अब के ट्याक्स अज्युम नगरे पनि मिल्छ, ट्याक्स अज्युम नगरे पनि मिल्छ हैन। ओके, सो ट्याक्स अज्युम गर्ने किन गर्ने, किन बेकारको दुःख लिने, सो नगर्ने हैन। E number, how many units should be sold to earn 15% profit on sales before tax है। सो न्यु इयर इभ कहाँ बिताइयो? न्यु इयर इभ यही त छ नि, अब यहाँ क्लासमा अर्जुन सरसँग बिताउनुहुन्छ हैन। So how many units should be sold to earn a 15% profit on sales before tax? 15% profit भनेको के अरे 15% on sales before tax. 15% on sales भनेको सेल्स भनेको कति छ? 50 रुपियाँ छ। 50 रुपियाँको 15% प्रफिट कमाउनु पर्यो। ओके, सो त्यही भएर के सोधेको छ, how many units should be sold to earn 15% profit on sales before tax भनेपछि सेल्स जति गर्छ त्यसको चाहिँ 15% कमाउनु पर्यो भनेपछि तपाईँले कति युनिट्स बेच्नुपर्छ, त्यो बेला चाहिँ कति युनिट्स बेच्नुपर्छ भनेर भन्दैछ। सो यो चाहिँ अब गम्भीर छ हैन सर। गम्भीर छ भन्नाले कसरी हुन्छ? यस्तो बेला जब तपाईँलाई भन्छ नि सेल्सको तपाईँको पर्सेन्टेज यति प्रफिट कमाउनु छ भनेर भनेपछि जुन कन्ट्रिब्युसन मार्जिन छ नि त्यसमा अझ जति प्रफिट कमाउनु छ त्यो घटाइदिने। सर कसरी घटाइदिने? देखाइरहेको छु नि कसरी घटाइदिने। E number, desired profit, यो एउटा न्यू पोइन्ट छ है। डिजायर्ड प्रफिट भनेको 15% on sales, 15% on sales छ भनेपछि सेलिङ प्राइस पर युनिट भनेको कति छ? 50 रुपिज हैन। र profit, desired profit is equal to selling price per unit into 15% भनेपछि यो 50 इन्टु 0.15 भनेपछि यो कति आयो? 57.5 के अरे 7.5 हो। कति आयो यो? 15% भने 7.5 हुनुपर्ने हो। ओके, 7.5, 7.5 यो भनेको तपाईँलाई 7.5 रुपिज पर युनिट्स कमाउनु छ प्रफिट हैन। र जतिको सेल्स गर्नुहुन्छ त्यसको 15% तपाईँको प्रफिट आउनु पर्यो। सो त्यसो भए कति सेल्स गर्छन् त? तपाईँले सिम्पली के गर्नुहोस्, contribution margin per unit, fix cost त तपाईँले रिकभर गर्नु नै छ। सो त्यही भएर फिक्स कस्ट हैन यति रिकभर गर्नु छ। अझ यो 7.5 कमाउनु छ नि, so contribution margin per unit minus 7.5 गरिदिनुहोस् डिजायर्ड प्रफिट। ओके, सो तपाईँको जति युनिट्स आउँछ त्यो तपाईँको त्यति युनिट्स बेच्नुभयो भने तपाईँले 15% सेल्स जति गर्नुभएको छ त्यसको 15% कमाइहाल्नुहुन्छ। त्यसरी छ लजिक भनेको। 72,000। ओके, धेरै राम्रो खेमराजी। ओके, सबैजनाले कुरा बुझ्नुभयो? सो यो एउटा नयाँ पोइन्ट हो, अर्को तरिकाले सोधेको छ। सो यदि डिजायर्ड प्रफिट सोधेको छ, अमाउन्टमा सोधेको छ भनेपछि फिक्स कस्टमा हामीले माथि जोड्छौँ। ओके, सेम हो है कुरा, माथि जोडे एउटा त हामीले माथि जोड्छौँ यदि डिजायर्ड प्रफिट अमाउन्टमा भनेको छ भनेपछि। यदि तपाईँको सेलिङ प्राइसको प्रफिट भनेको छ, सेलिङ प्राइसको यति पर्सेन्टेज प्रफिट कमाउनु छ भनेपछि तपाईँले के गर्ने हो, तल डिनोमिनेटरमा त्यति अमाउन्ट चाहिँ घटाइदिने हो कन्ट्रिब्युसन मार्जिन पर युनिटबाट। त्यति हो कुरो भनेको। ओके, सो डिजायर्ड के अरे required sales युनिटमा fix cost divided by contribution margin per unit minus desired profit Per unit. यहाँ पर युनिट डिजायर्ड प्रफिट दिएको छ, सो हामीले तल घटाउँछौँ। ओके, पर युनिट दिएको छ। यदि टोटल अमाउन्टमा दिएको छ भने माथि घटाउँछौँ, तल यदि डिजायर्ड प्रफिट पर युनिट हामीलाई थाहा छ भनेपछि तल घटाउँछौँ। Okay, so how fast Khem sir, एकदम खेमजी त खतरनाक हुनुहुन्छ। सो फिक्स कस्ट भनेको 9 लाख, कन्ट्रिब्युसन मार्जिन भनेको तपाईँको 20 माइनस 7.5 भनेपछि यो कति भयो? 72,000 units, 72,000 units. Okay, so E number पनि भयो। एफ नम्बर हेर्नुहोस्, if the price of the direct material and direct labour cost increase by कति हो 10% in the next year, हैन? नेक्स्ट इयर के हुन्छ त? प्राइस अफ डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर 10%ले बढ्छ अरे। How many units needs to be sold to reach break even भनेर भन्दैछ है। डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर, डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरको प्राइस भनेको increase by 10%, increase by 10%। So तपाईँको यो 10% बढ्यो भने कति हुन्छ त? डाइरेक्ट मेटेरियल भनेको 10%ले बढ्यो भने यहाँ 1.5 बढ्छ हैन, र यो लेबरको पनि 10% भने 0.5 बढ्छ हैन। भनेपछि तपाईँको भेरिएबल कस्ट चेन्ज हुन्छ हैन। F number, price of direct material and direct labor increased by 10%. So new variable cost, new variable cost. Direct material भनेको कति हुन्छ? डाइरेक्ट मेटेरियल यो भनेको कति थियो पहिला? 15. So 15 into 1.1, 10%ले बढेको छ, सो इन्टु 1.1 गर्दा पनि भइहाल्छ। इक्वल्स टु कति आइहाल्छ? 16.5, 16.5 हैन। त्यसपछि तपाईँको direct labour 5 into 1.1, यो भनेको 5.5, 5.5। बाँकी त सबै सेम छ। भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड 6 नै छ, भेरिएबल सेलिङ ओभरहेड 4 नै छ। Variable manufacturing overhead 6, variable selling overhead 4। Total कति हुन्छ? यस 5 र 15 मा बढ्यो टोटल 32, 32 हैन। Total variable, new variable cost, new variable cost per unit 32 भयो हैन। भनेपछि अब ब्रेक इभेन सोध्दैछ तपाईलाई। So selling price per unit त सेम छ, सेलिङ प्राइस पर युनिट भनेको रुपिस 50 नै छ। New variable cost per unit भनेको तपाईँको 32 भनेपछि र फिक्स कस्ट भनेको सेम छ, फिक्स कस्ट भनेको 9 लाख नै छ, रुपिस 9 लाख। भनेपछि तपाईँको new contribution margin per unit भनेको 50 माइनस 32, यो भनेको कति भयो? 18। So break even sales युनिट्समा तपाईँको fix cost divide by contribution margin per unit. Fix cost भनेको कति छ? 9 lakh. Contribution margin per unit भनेको 18 भनेपछि कति कस्ट भयो यो?
कति युनिट्स भयो? 50,000, 50,000 युनिट्स। यति सिम्पल छ, हो कि होइन? एकदमै सिम्पल छ। यस। त्यसपछि G number evaluate your result भनेर भन्दैछ। माथि जे जे भएको छ सबै इभ्यालुएट गरिदिनुहोस् भनेर भन्दैछ। ओके, हल्का एक्सप्लेन गरिदिनु होला के फरक परेको छ भनेर होइन। यदि तपाईँको भेरिएबल कस्ट बढ्यो भने तपाईँको ब्रेक इभेन भनेको बढिहाल्छ। पहिला ब्रेक इभेन भनेको कति थियो? 45 रुपियाँ मात्रै थियो। यदि तपाईँको ब्रेक इभेन के अरे भेरिएबल कस्ट बढ्यो भने तपाईँको ब्रेक इभेन भनेको तपाईँको बढिहाल्छ। लेखाइदिनु। ओके, म एक्सप्लेन गरिदिन्छु होइन, म एक्सप्लेन गरिदिन्छु, तपाईँहरूले आफ्नो वर्ड्समा लेख्नु होला। यहाँ हेर्नुहोस् है, इभ्यालुएट your result भनेर भन्दैछन्। यो माथि जति पनि निकाल्नु भएको छ नि सबै कम्पेयर गर्नु होला। कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको 40% होइन। त्यसपछि ब्रेक इभेन पोइन्ट हामीले 45,000 र यो के अरे 22,50,000 निकालेको छौँ। त्यसपछि हामीले के निकालेको छौँ त? प्रफिट निकालेको छौँ। त्यसपछि तपाईँको रिक्वायर्ड सेल्स यदि के अरे के डिजायर्ड प्रफिट छ भनेपछि डिजायर्ड प्रफिट निकालेको छौँ। त्यसपछि यो सबैमा हामीले के गर्ने हो त? कन्ट्रिब्युसन मार्जिन भनेको अब हामीले यसरी निकाल्यौँ भनेर एक्सप्लेन गरिदिने होइन। त्यसपछि हामीले कन्ट्रिब्युसन मार्जिन रेसियोको पनि तपाईँले एक्सप्लेन गरिदिनु होला। जस्तै कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको कति छ? 40%। जब कन्ट्रिब्युसन मार्जिन रेसियो हाम्रो 40% हुन्छ तब तपाईँको ब्रेक इभेन भनेको 45,000 युनिट्स हुन्छ। त्यही सेल्समा गर्दाखेरि 22,50,000 युनिट्स भइहाल्छ। त्यही तपाईँको यदि हाम्रो बजेटेड सेल्स भनेको 60,000 युनिट छ भनेपछि हाम्रो डिजायर हाम्रो प्रफिट भनेको 3 लाख भइहाल्छ। ओके, सो यदि हाम्रो डिजायर प्रफिट 4 लाख छ भनेपछि हामीले कति सेल्स गर्नुपर्छ? 65,000 सेल्स गर्नुपर्छ। सो यो कुराहरू जे जे गर्नुभएको छ नि सबै तपाईँले लेखिदिनु होला। र यो लास्टमा तपाईँको भेरिएबल कस्ट बढेको छ भनेपछि हाम्रो ब्रेक इभेन सेल्स पनि बढिहाल्छ। ओके, सो भेरिएबल कस्ट बढेको छ भनेपछि ब्रेक इभेन सेल्स पनि बढिहाल्छ, त्योहरू तपाईँले लेखिदिनु होला। ओके, सो त्यो कुरा हो। र भेरिएबल कस्ट भनेको हामीले पर युनिट हेर्नुपर्छ, फिक्स कस्ट भनेको टोटलमा हेर्नुपर्छ, त्यो कुराहरू गर्ने। कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको कसरी निकाल्छौँ त्यो पनि डिस्कस गरिदिने, त्यो भनेको के हो भनेर त्यो पनि डिस्कसन गरिदिने। सो त्यो हो, सो थ्योरी हो यो। सो एफजी नम्बरमा explained in class, write yourself. In class, write in your own words. अब फेरि एक्जाममा explained in class, write in your own words चाहिँ नलेख्नु होला है फेरि। Okay, G number explain in class, write in your own words चाहिँ नलेख्ने। ओके, नत्र फेरि गिभ your own marks भनेर पेपर पठाइदिएला फेरि। ओके, सो त्यो कुरा हो। क्वेसन नम्बर 13 हेर्नुहोस् अब। चेक गर्नेले आफै लेखिदिन्छ फेरि होइन। गाई मेरा माता है कुछ नहीं आता है, सुन्नु भएको छ यो? गाई मेरा माता है एउटा हाम्रो दाई हुनुहुन्थ्यो क्या, अनि दाई भन्नाले हाम्रो छिमेकी दाई, नाम बिक्की छ उहाँको चाहिँ होइन, लभ म्यारेज गर्नुहुन्थ्यो, खत्रै थियो त्यो बेला चाहिँ मान्छे चाहिँ सुनेको। सो लेख्न जाने बेला चाहिँ गाई मेरा माता है कुछ नहीं आता है भनेर लेखिदिनु भएछ होइन। टिचरले पनि होइन बैल तेरा बाप नम्बर देना पाप भनेर लेखिदिएछ कि, त्यस्तो हो है। सो त्यस्तो सायरीहरू चाहिँ लेखेर नआउने हो कि कहावतहरू चाहिँ। 30 नम्बर हेर्नुहोस्, 30 नम्बर हेर्नुहोस्। ए 30 नम्बर बरु होमवर्क गर्नु, सेम छ होइन। कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्न भनेको छ, break even in units, contribution margin ratio, break even in rupees, यो सबै सेम छ। भल्युम अफ सेल्स 22 लाख के अरे 25 लाख भनेर भनेको छ, बिफोर ट्याक्स प्रफिट, यो सबै सेम छ। यो निकाल्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ तपाईँहरू होमवर्क होइन। रिपिटेड क्वेसन किन गर्नु? पहिला पहिला 500 रुपिज राखेर आउँथे, म गरिब छु मेरो पढाइ भएन भनेर, एकदम होइन, 500 राखेर आउनुहुन्थ्यो। ओके हो साँच्चीकै। अनि मार्क्स आउँथ्यो? मार्क्स आउँथ्यो कि नै? पहिला पहिला 500 राख्नु भनेको त्यस्तो गरिब मान्छे होइन नि, होइन? 500 राख्थ्यो लिनेले अनि जिरो आउँथ्यो एकदम होइन। 500 राखिसकेपछि त अब कसले राख्यो राख्यो नि होइन।
है। आफै लेखिदिनु पर्ने हुन त होइन, गरिबसँग 500 कहाँबाट हुन्छ पहिला पहिला झन् है। कोभिडको टाइममा होइन, कोभिडको टाइममा चाहिँ त्यो मलाई कोभिड भयो होइन, इक्जाममा चाहिँ यस्तो यस्तो देख्नमा आएको थियो कि सर मलाई कोभिड भयो, मेरो पुरै प्यारेन्ट्सलाई कोभिड भयो, मेरो पुरै गार्जियनलाई कोभिड भयो होइन भनेर यसरी चाहिँ अब हामी पढ्न पाएन, टाइम पाएन, सो त्यही भएर जसरी पनि योपालि पास गरिदिनुहोस् भनेर चाहिँ तपाईँले पीडा बुझ्नुहोस् भनेर त्यसरी पनि अब देख्न मिलेको थियो कि एन्सर सिटहरूमा चाहिँ। ओके, सो तल होइन, सो त्यसरी चाहिँ अब एन्सर सिटमा त्यसरी पनि देख्न मिल्थ्यो। सो त्यसै तपाईँहरूले नगर्नु होला, त्यसरी अब इमोसनल अत्याचार भइहाल्छ होइन, सो त्यसै नगर्ने। ओके, सो यो क्वेसन हेरौँ है, यो माथि नै छाडिदिउँ, ओके तल नै डाउन दिउँ। ल यो क्वेसन हेर्नुहोस् सबैजनाले। कमलाजी कुन क्वेसन सोध्नु भएको थियो? हाम्रो सबै कोर्स इक्जाम अगाडि सकिन्छ, हाम्रो कोर्स इक्जाम अगाडि सकिन्छ भनेर भन्नुभएको थियो। मजाले सकिन्छ है, कोर्स मजाले सकिन्छ। र एउटा कुरा, तपाईँहरूलाई सबै क्लासको भिडियो अहिले पनि एभाइलेबल छ? तपाईँहरूलाई सबै क्लासको भिडियो अहिले पनि एभाइलेबल छ। ओके, सो त्यही भएर यदि तपाईँले केही कुरा अगाडि नै गर्न चाहनुहुन्छ भने त्यो भिडियोबाट गर्दा भइहाल्छ। तर अब स्पिड चाहिँ तपाईँको बढ्छ, त्यो नो डाउट होइन, स्पिड चाहिँ तपाईँको बढ्छ। तर तपाईँहरूले यदि अगाडि नै गर्न चाहनुहुन्छ भने अलरेडी सबै भिडियो एभाइलेबल छ तपाईँसँग, त्यहाँबाट गर्न सक्नुहुन्छ। यस, ओल्ड भिडियो सबै हेर्न सक्नुहुन्छ तपाईँले। ओके, त्यो सबै च्याप्टर छ त्यसमा। ओके, सो त्यही भएर कोर्स सके पनि नसके पनि तपाईँले फुल कोर्सको भिडियो पनि पाइसक्नु भएको छ। ओके, र कोर्स सकिन्छ नै। ओके, सो यहाँ हेर्नुहोस् क्वेसन नम्बर 9 है, सबैजनाले हेर्नुहोस् क्वेसन नम्बर 9 हेर्नुभयो सबैजनाले? ठिक छ, म पढाइदिन्छु। सर हेरिहाल्यौँ तर पढेको चाहिँ छैन। ठिक छ, म पढाइदिन्छु, केही पनि छैन होइन, हेरिहाल्नु भयो तर ठिकै छ है, अब पढि पनि हाल्नुहोस्। सो यहाँ हेर्नुहोस् है सबैजना, अब मतिर हेर्नुहोस्। Due to erratic sales of its sole product, a high capacity battery for laptop computers, PEM Inc has been experiencing difficulty for some time. ठिक छ हैन, बिचरा अब डिफिकल्टी टाइम चलिरहेको रहेछ इरेक्टिक सेल्सको। So the company's contribution format income statement for the most recent month is given below हैन। इन्कम स्टेटमेन्ट दिएको छ। सेल्स भनेको कति छ त? 1950 युनिट सेल्स छ। कतिमा बेचेको छ? पर युनिट भनेको 3000 per unit, total sales value भनेको यति छ। भेरिएबल एक्सपेन्सेस भनेको तपाईँको यति छ। कन्ट्रिब्युसन मार्जिन भनेको सेल्स माइनस भेरिएबल एक्सपेन्सेस गरेर यति कन्ट्रिब्युसन कमाइरहेको छ। फिक्स कस्ट एक्सपेन्सेस घटाइदियो भने तपाईँको नेट अपरेटिङ लस हैन, net operating loss fix cost घटाइदियो भने तपाईँको लस भनेको 45,000 नेट अपरेटिङ लस आइरहेको छ। बिचरा दुखित छ हैन, लस खाइरहेको छ, घाटा खाइरहेको छ। घाटा खायो भने जो पनि दुखी हुन्छ, सही कुरो। त्यसपछि 1 नम्बरमा compute the company's break even point in both units and rupees भनेर भन्दैछ। के हामीले निकाल्न सक्छौँ? कम्पनीको ब्रेक इभन पोइन्ट निकाल्नु छ, युनिट्समा पनि निकाल्नु छ, रुपिजमा पनि निकाल्नु छ। सो के हामीले निकाल्न सक्छौँ? मजाले निकाल्न सक्छौँ। हामीलाई सेलिङ प्राइस पर युनिट दिएकै छ, हो कि होइन? र कतिवटा सेल्स गरेको छ त? 19950वटा सेल्स गरेको छ। यो तपाईँको भेरिएबल एक्सपेन्सेस पनि दिएको छ। भेरिएबल एक्सपेन्सेस टोटलमा दिएको छ। पर युनिट भेरिएबल एक्सपेन्सेस हामीले निकाल्न मिल्छ, भेरिएबल कस्ट पर युनिट निकाल्न मिल्छ। Total variable cost divide by total sales unit गरिदियो भने भेरिएबल कस्ट पर युनिट आइहाल्छ। सो त्यही भएर selling price per unit minus variable cost per unit गरिदियो भने कन्ट्रिब्युसन मार्जिन पर युनिट आइहाल्छ। कन्ट्रिब्युसन मार्जिन पर युनिट तपाईँले निकालिसक्नु भएको छ भनेपछि फिक्स्ड एक्सपेन्सेस फिक्स्ड कस्ट तपाईँलाई दिएकै छ। फिक्स्ड कस्ट डिभाइड बाई तपाईँले कन्ट्रिब्युसन मार्जिन पर युनिट गरिदियो भने ब्रेक इभन पोइन्ट आइहाल्छ युनिट्समा। इन्टु तपाईँले सेलिङ प्राइस गरिदिनु भयो भने तपाईँको ब्रेक इभन सेल्समा आइहाल्छ होइन, टोटल रुपिजमा, हो कि होइन? सर यस सर, क्वेसन हेर्दाखेरि एक लाइनको छ तर सल्युसन लामो छ होइन।
गाह्रो छ सल्युसन। सो तपाईँको सेलिङ प्राइस पर युनिट कति छ? 3000। सेलिङ प्राइस पर युनिट यो भनेको 3000 रुपिस 3000। त्यसपछि variable cost per unit, total sales unit, total sales unit equals to 1950 units, 1950 units. यो हल्का यता सारिदिउँ। Total sales units 1950 units. So total variable cost, total variable cost, total variable cost भनेको कति छ? 40,95,000 रुपिस, 40,95,000। त्यसपछि भेरिएबल कस्ट पर युनिट निकाल्न सकिन्छ। Variable cost per unit is equal to total variable cost divide by selling price per unit. So total variable cost भनेको 40,95,000, सेलिङ प्राइस पर युनिट भनेको कति छ? 3000। जा ए total sales, sorry selling price, total sales हो नि हैन, टोटल सेल्स युनिट त्यही म भन्छु के बोलेछु भनेर हैन। सो टोटल सेल्स युनिट भनेको कति छ? 1950 युनिट्स। यति नै बनाएर बेच्नु भएको होला नि। सो त्यही भएर कति? 2100। ओके, सो यो भनेको रुपिस 2100। सो तपाईँको variable cost per unit is equal to rupees 2100 आयो भनेपछि कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्न मिल्छ। Selling price per unit minus variable cost per unit. यो भनेको सेलिङ प्राइस पर युनिट भनेको 3000, भेरिएबल कस्ट भनेको 2100 भनेपछि कन्ट्रिब्युसन मार्जिन 900 हैन। 900 निस्क्यो सबैको, यही निस्किरहेको छ। हो सर, यही निस्केको छ। ओके, त्यसो भए अब यही निस्केको छ भनेपछि तपाईँको ब्रेक इभेन पोइन्ट आइहाल्छ। Break even point युनिट्समा total fix cost divide by contribution margin per unit. So total fix cost भनेको कति छ? 40,95,000 divide by contribution margin per unit भनेको तपाईँको 900 भनेपछि कति आयो? ए सरी, यो भेरिएबल कस्ट छ, सरी, यो 40,95,000 होइन, फिक्स कस्ट त अर्कै छ। फिक्स कस्ट भनेको कहाँ छ? 18 लाख छ, 18 लाख छ। यो त भेरिएबल कस्ट ल्यायो, यस 18 लाख छ। 18 लाख डिभाइड बाई 900 कति आयो? टोटल फिक्स कस्ट 18 लाख छ यहाँ। यस, टोटल फिक्स कस्ट भनेको 18 लाख छ। सो यो 2000 युनिट्स, 2000 युनिट्स। यो भनेको तपाईँको ब्रेक इभेन इन युनिट छ। अब ब्रेक इभेन इन रुपिज निकाल्न मिल्छ। Break even point in rupees निकाल्न मिल्छ या values. So break even point units sales unit, break even point sales unit into selling price per unit. So 2000 units into rupees 3000 कति आइहाल्छ रुपिजमा?
ब्रेक इभन इन रुपिज कति आइहाल्छ? 6000 के भनेको 60 लाख, 60 लाख या 6 मिलियन भन्दा हुन्छ, मिलियन्समा लेख्नु छ भने। ओके, यो आइहाल्यो। सबैजनाले बुझ्नुभयो। तपाईँले यसलाई फर्मुलाले पनि गर्न सक्नुहुन्थ्यो, कन्ट्रिब्युसन मार्जिन रेसियो निकालेर fixed cost divide by contribution margin ratio पनि लेख्न सक्नुहुन्थ्यो। सिम्पल छ हैन? यस, ओके, मैले डाइरेक्टली लेखिदिएँ। अल्टरनेटिभ 1 गरेँ, त्यो अल्टरनेटिभ 2 वाला पनि तपाईँले गर्न सक्नुहुन्थ्यो है। त्यसपछि 2 नम्बरमा के सोधेको छ हेर्नुहोस् है। The president believes that the 1,60,000 increases in the monthly advertisement budget, हैन? जो यो कम्पनीको प्रेसिडेन्ट छ त्यसले चाहिँ के विश्वास गरेको छ? The president believes that 1,60,000 increases, 1,60,000 increases in the monthly advertisement. Monthly advertisement गर्दाखेरि 1,60,000 चाहिँ खर्च बढिहाल्छ। Combined with an intensified effort by the sales staff will result in an 8 lakh increase in monthly sales. र 1,60,000 तपाईँले खर्च गर्नुभयो र एफर्ट लगायो भने 8 lakh increase in monthly sales, 8 लाखको मन्थली सेल्स इन्क्रिज भइहाल्छ अरे। धेरै राम्रो। If the president is right, what will be the effect on the company's monthly net operating income or loss भनेर भन्दैछ। यदि तपाईँको 1,60,000 अझ खर्च गर्यो भने तपाईँको 8 लाखको सेल्स हामीले इन्क्रिज गर्न सक्छौँ भनेर भन्दैछ। सो यदि यो प्रेसिडेन्ट राइट छ भनेपछि यदि यही तरिकाले गर्नुभयो भने तपाईँको प्रफिट कति हुन्छ, इन्क्रिज इन प्रफिट कति हुन्छ भनेर हैन, company's monthly net operating income or loss भनेर भन्दैछ। ओके, सो गर्न सक्नुहुन्छ। इन्क्रिज इन फिक्स कस्ट तपाईँको 1,60,000 भनेको monthly increase in fix cost हो यो, हो कि होइन? फिक्स कस्टमा तपाईँले यति जोड्नुपर्छ, एडभर्टाइजमेन्ट कस्ट भनेको त फिक्स कस्ट हो नि त। सो त्यही भएर यो जोड्नुपर्छ। सो त्यही भएर मन्थली 1,60,000 भनेको छ। सो यो 1 नम्बर थियो है, यो 1 नम्बर थियो, यो 2 number, monthly increase in fix cost कति त? रुपिज 1,60,000। यस फिक्स कस्टमा इन्क्रिज हुन्छ भनेपछि old fix new fix cost is equal to 18 lakh पुरानो फिक्स कस्ट प्लस 1,60,000 भनेपछि कति भयो? 19,60,000 हैन? 90,60,000 न्यू फिक्स कस्ट भयो। अब मन्थली सेल्स इन्क्रिज कति भइहाल्छ त? सेल्स भनेको 8 लाखको इन्क्रिज हुन्छ, 8 लाखको सेल्स इन्क्रिज हुन्छ है। So increase in sales 8 lakh, rupees 8 lakh भनेपछि न्यू सेल्स हामीले निकाल्न मिल्छ, मजाले मिल्छ। ओल्ड सेल्स कति छ? 58,50,000 छ ओल्ड सेल्स, 58,50,000 र 8 लाख अझ बढिहाल्छ, 58,50,000 प्लस 8 लाख कति भइहाल्छ? न्यू सेल्स भनेको 66,50,000, 66 लाख हैन। यो भयो तपाईँको न्यू सेल्स। ओके, त्यसपछि तपाईँको प्रफिट र लसमा कति इन्क्रिज हुन्छ भनेर सोध्दैछ। के हामीले निकाल्न सक्छौँ? प्रफिट मजाले निकाल्न सक्छौँ। भेरिएबल कस्टमा केही पनि चेन्जेस भएको छ? भेरिएबल कस्टमा केही पनि चेन्जेस हुन्छ? तपाईँले रेसियो निकाल्नु पर्ने हुन्छ। टोटल सेल्स दिएको छ भनेपछि यहाँ कन्ट्रिब्युसन मार्जिन रेसियो पनि निकालिहालौँ हैन। कन्ट्रिब्युसन मार्जिन रेसियो माथि नै निकाले पनि भइहाल्थ्यो यसमै हैन, तर ठिकै छ, यसमै निकालिहालौँ। कन्ट्रिब्युसन मार्जिन रेसियो किन निकालेको? किनकि यता टोटल सेल्समा दिएको छ, सो त्यही भएर है।
सिधै कन्ट्रिब्युसन मार्जिन घटाइदिने हैन। सो तपाईको sales into contribution margin ratio गरिदियो भने तपाईको सिधै कन्ट्रिब्युसन मार्जिन आइहाल्छ। Total contribution margin minus fixed cost गरिदिनु भयो भने तपाईको टोटल आइहाल्छ है। सो तपाईको contribution margin ratio, contribution margin ratio कसरी निकाल्छौँ त? तपाईको भेरिएबल कस्ट पर युनिट भनेको कति आएको थियो? भेरिएबल कस्ट पर युनिट भनेको तपाईको या 900 कन्ट्रिब्युसन मार्जिन पर युनिट आएको छ हैन। कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको contribution margin per unit divided by selling price per unit. यो भनेको 900 डिभाइडेड बाई 3000 कति आइरहेको छ? कति आइरहेको छ यो contribution margin ratio? 30%, 0.3। Okay, 0.3 भनेको 30%। सो तपाईले प्रफिट र लस क्यालकुलेट गर्नु छ, डाइरेक्टली गर्दा भइहाल्छ। प्रफिट र लस, प्रफिट छ भने ठिक छ, लस छ भने ब्राकेटमा। सो प्रफिट र लस भनेको के भइहाल्छ? Sales into contribution margin ratio minus fix cost. Okay, so sales भनेको टोटल कति छ? 66,50,000, 66,50,000 into contribution margin ratio 0.30, 0.30 minus fix cost भनेको तपाईको 19,60,000, 19,60,000 भनेपछि कति आउँछ? 35K profit, 35K profit. Okay, so यो तपाईको प्रफिट भइहाल्यो हैन, प्रफिट भयो, ठिक छ। सो 2 नम्बरमा तपाईको 35,000 प्रफिट आइरहेको छ यदि यो प्रेसिडेन्ट राइट छ भनेपछि, ठिक छ। त्यसपछि 3 नम्बर हेरौँ है। 3 नम्बरमा के भनेको छ? The sales manager is convinced that the 10% reduction in the selling price combined with an increase of 6 lakh in the monthly advertisement budget will cause until sales to be doubled भनेर भनेको छ है। के भनेको छ एकचोटि फेरि सुन्नुहोस्। The sales manager, sales managerले के भन्दैछ? Is convinced that 10% reduction in selling price. Sales managerले भन्दैछ सेलिङ प्राइसको 10% घटाइदिनु भयो भने, 3000मा 300 रुपियाँ घटाइदिनु भयो भने, 2700 राखिदिनु भयो भने, combined with an increase 6 lakh in monthly advertisement cost, र 6 लाख भनेको एडभर्टाइजमेन्टमा लगाइदिनु भयो भने कि हाम्रो सेल्स घट्यो, सेल्सको प्राइस घट्यो, सेलिङ प्राइस घट्यो, सेलिङ प्राइस घट्यो, एडभर्टाइजमेन्ट गरिदिनु भयो भने हैन, 6 लाख एडभर्टाइजमेन्ट गरिदिनु भयो भने will cause unit sales to be doubled. अब अहिले जति सेल्स भइरहेको छ नि त्यसको ठ्याक्क 2 गुणा सेल्स हुन्छ अरे युनिट्समा है। अहिले जति सेल्स भइरहेको छ युनिट्समा त्यसको 2 गुणा हुन्छ। अहिले कति भइरहेको छ? 1950 युनिट्स भइरहेको छ, त्यसको ठ्याक्क 2 गुणा एकदम। हाम्रो लस 45,000 पनि छ त यसमा जोड्न होइन र? यसमा लस 45,000 छ, त्यो जोड्ने होइन भनेर भन्नुभयो। लस जोड्ने किन जोड्ने? हामीले सिधै कन्ट्रिब्युसन मार्जिन रेसियो निकालेको छौँ, त्यही भएर त त्यो घटाउनु नपरोस् भनेर निकालिदिएको। कन्ट्रिब्युसन मार्जिन भनेको सेल्सको तपाईँको 30% भनेको कन्ट्रिब्युसन हुन्छ, टोटल कन्ट्रिब्युसन जति सेल्स गर्नुहुन्छ त्यसको 30% भनेको कन्ट्रिब्युसन हुन्छ। सो त्यही भएर तपाईँले टोटल 66,50,000 को सेल्स गर्नुहुन्छ, कन्ट्रिब्युसन भनेको 30% भइहाल्छ। So total contribution minus total fix cost गरिदियो भने तपाईँको टोटल प्रफिट भइहाल्छ। त्यो 45,000 को त्यो म्याटरै गरेन नि त, सिधै कन्ट्रिब्युसन हामीले त्यो निकाल्यौँ नि त हैन। सो यो स्टेप वाइज गरेको भए तपाईँको यही प्रोसेसमा जान्थ्यो हैन। सो पहिला जति सेल्स छ त्यसपछि भेरिएबल कस्ट एउटाको निकालेर त्यसपछि गर्नुपर्ने हुन्थ्यो। सो त्यो निकाल्नु, त्यही भएर त कन्ट्रिब्युसन मार्जिन रेसियो निकालेको हो, सर्टकट होस् भनेर है त। सो 3 नम्बरमा तपाईँको के भन्दैछ, सेलिङ प्राइस 10%ले घटाइदिनुहोस्, 6 लाख एडभर्टाइजमेन्टमा लगाइदिनुहोस्, तपाईँको सेल्स युनिट भनेको डबल भइहाल्छ। 1950 छ भनेपछि ठ्याक्क 2 गुणा भइहाल्छ। सो त्यही गरौँ, हेरौँ न त हैन, यो यसको पनि गरेर हेरौँ सेल्स म्यानेजरको। So reduction in selling price 10% हैन, भनेपछि new selling price per unit भनेको कति भइहाल्छ, 3000 into 1 minus 0.10 भनेपछि 3000 into 0.9 कति भइहाल्छ? 2700, 2700। Increase in advertisement cost 6 lakh rupees, 6 lakh. So तपाईँको new fix cost, new fix cost पहिला 18 लाख थियो, अब प्लस 6 लाख, 24 लाख हैन। अब तपाईँको increase in sales unit, increase in sales unit twice yeah 2 times, double. So new sales unit तपाईको 1950 युनिट इन्टु 2, यो भनेको कति भइहाल्छ? 1950 युनिट इन्टु 2 भनेको 39,000, ए 3900, 3900 युनिट्स। ओके है, 3900 युनिट्स भयो। भनेपछि अब फेरि हामीले प्रफिट कति हुन्छ त्यो निकाल्न मिल्छ, sales minus variable cost minus fix cost गरेर। यस, मजाले मिल्छ सर, हैन? किनकि अब तपाईको कन्ट्रिब्युसन मार्जिन, किनकि सेलिङ प्राइस घटिसकेको छ, सो त्यही भएर अब कन्ट्रिब्युसन मार्जिन रेसियो तपाईले त्यसै निकाल्न मिल्दैन। सेलिङ प्राइस त घटाइसक्नु भएको छ नि, सो कन्ट्रिब्युसन मार्जिन रेसियो अब निकाल्न मिल्दैन त्यसरी कन्ट्रिब्युसन मार्जिन रेसियो गरेर। सो त्यही भएर तपाईको new profit or loss equals to sales minus variable cost minus fixed cost. तपाईको सेल्स भनेको कति हुन्छ? 3900, 3900, 3900 into 2700 minus variable cost भनेको पर युनिट कति थियो? भेरिएबल कस्ट पर युनिट भनेको 2100, so minus 2100 into 3900 total बेच्नुहुन्छ नि, 3900 into 2100 minus fix cost भनेको टोटल 24 लाख। यो बुझ्नुभयो सबैजनाले? यो सबैजनाले बुझ्नुभयो? टोटल सेल्स भनेको यो 3900 युनिट्स बेच्नुहुन्छ भनेपछि 3900 युनिट्स इन्टु कतिमा बेच्नुहुन्छ? 2700 मा बेच्नुहुन्छ। सो 3900 इन्टु 2700 गरिदियो भने टोटल सेल्स भइहाल्छ हैन। माइनस तपाईँको 3900 युनिट्स बेच्नुहुन्छ, एउटा बनाउनको लागि तपाईँलाई कस्ट 2100 लागिरहेको छ, सो यो भनेको तपाईँको भेरिएबल कस्ट भइहाल्यो 3900 इन्टु 2100 र यो तपाईँको टोटल फिक्स कस्ट भइहाल्यो हैन। 18 लाख पहिला थियो, 6 लाख फेरि इन्क्रिज भएको थियो एडभर्टाइजमेन्टमा। सो 60K loss, okay, so तपाईँको लस भनेको 60,000 भइहाल्छ। ओके, लस सबैजनालाई क्लियर छ? या तपाईँको यहाँ बिचमा पनि गरिदिनुहोस् न, फेरि तपाईँको कतिजनाले नबुझ्ला, बिचमा गर्नुहोस् त। यो कति हुन्छ? 3900 इन्टु 2700 भनेको 1,05,30,000। ओके, सो 10 मिलियन 1 करोड 5 लाख ए 530,000, 530,000, 10,530,000 माइनस 81,90,000 भनेपछि 8,190,000 माइनस 24 लाख। ओके, सो तपाईँको लस भनेको 60,000 लस। ओके, यति कुरा हो। सबैजनालाई क्लियर छ मजाले? यस है। अब यहाँ एउटा पेज थपौँ। यो अब 4 नम्बर हेर्नुहोस् है, 3 नम्बर क्लियर छ।
The marketing department thinks that a fancy new package for the laptop computer battery would help sales भनेर भनेको छ हैन। Marketing department thinks that a fancy new package हैन। अब मार्केटिङ डिपार्टमेन्टले के भन्दैछ, यो ब्याट्रीलाई यदि बवाल प्याकेजिङ गरेर बेच्नुभयो भने चाहिँ तपाईँको सेल्स इन्क्रिज हुने सम्भावना छ। The marketing department thinks that a fancy new package for the laptop computer battery would help sales. The new package would increase packaging cost by Rs 75 per unit हैन। अब जुन नयाँ प्याकेजिङ गर्छ त्यसले चाहिँ पर प्याकेज कस्ट भनेको तपाईँको 75 पर युनिट्स बढाइदिन्छ है, 75 पर युनिट्स बढाउँछ। जतिवटा प्याकेज गर्नुहुन्छ त्यतिवटा 75 75 75 बढ्दै जान्छ। So assume no other changes, how many units would have to be sold each month to earn a profit of 97,500? अब तपाईलाई टार्गेट प्रफिट दिएको छ, तपाईको भेरिएबल कस्ट भनेको बढिहाल्छ। यो जुन 75 per unit packaging cost छ, यो फिक्स कस्ट हो कि भेरिएबल कस्ट हो? तपाईहरुले भन्नुहोस्, फिक्स कस्ट हो कि भेरिएबल कस्ट हो? 75 पर युनिट्स फिक्स कस्ट हो कि भेरिएबल कस्ट हो? 75 per unit, target profit 97,500। सबैजनाले भन्नुहोस्, 75 रुपियाँ पर युनिट भनेको भेरिएबल हो हैन, किनकि जतिवटा प्याकेजिङ गर्नुहुन्छ त्यति नै 75 रुपियाँ तिर्नु राख्नुपर्छ। जस्तै मोबाइल छ भनेपछि जतिवटा ब्याट्री बेच्नुहुन्छ त्यतिचोटि नै प्याकेजिङ गर्नु पर्यो, त्यतिचोटि नै 75 हाल्नु पर्यो। सो यो भनेको भेरिएबल कस्ट हो है। सो 4 नम्बर, यसमा कुनै कन्फ्युजन नहुने है। So new packaging cost variable cost है यो rupees 75 per unit. So new variable cost per unit यो भनेको 2100 पहिल्यै थियो plus 75, 2175 per unit हैन। या पर युनिट लेख्नु पर्दैन, यता पर युनिट लेखेकै छु। न्यू भेरिएबल कस्ट भनेको तपाईँको 2175 भयो हैन। सेलिङ प्राइस पर युनिट भनेको पहिलाकै छ 3000, सेलिङ प्राइस पर युनिट भनेको 3000 सुरुकै छ हैन, 3000। त्यसपछि तपाईँको के भनेको छ, अरू के भनेको थियो, ए target profit 97,500, target profit 97,500 हैन। र तपाईँको टोटल फिक्स कस्ट भनेको पहिलाकै छ, फिक्स कस्ट 18 लाख हैन, 18 लाख भनेपछि कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्न सक्छौँ। Contribution margin per unit is equal to selling price per unit minus variable cost per unit. यो भनेको 3000 माइनस 2175 कति आयो? 825, 825, 825 contribution margin. So desired profit पनि छ यहाँ, यहाँ डिजायर्ड प्रफिट पनि त लेख्नु पर्यो हैन, डिजायर्ड प्रफिट, ए यहाँ टार्गेट प्रफिट रहेछ, सरी यहाँ लेखेको छ त डिजायर्ड प्रफिट, डिजायर्ड प्रफिट र टार्गेट प्रफिट 97,500, 97,500 है। सो तपाईको ब्रेक इभेन निकाल्न, के अरे सेल्स युनिट निकाल्न मिल्छ हैन, मजाले मिल्छ sir. So sales unit fix cost divided by fix cost plus target profit पनि छ plus desired profit. Desired profit र टार्गेट प्रफिट एउटै कुरा हो है, डिभाइडेड बाई यहाँ टार्गेट थियो सो टार्गेट नै लेखिदिउँ है, टार्गेट प्रफिट Target profit divided by कति? Contribution margin per unit. भनेपछि तपाईँको फिक्स कस्ट भनेको 18 लाख, डिजायर्ड प्रफिट भनेको कति छ? 97,500, Contribution margin per unit भनेको कति छ? 825। कति युनिट सेल गर्नुपर्छ? 2300 युनिट, 2300 युनिट्स। सबैजनाले बुझ्नुभयो यो 4 नम्बर? यो त एकदमै इजी छ हैन। त्यसपछि 5 नम्बर, लास्ट नम्बर है, बाई अटोमेटिङ सर्टेन अपरेसन हैन, by automating certain operation, certain अपरेसनलाई चाहिँ अटोमेटिक पार्ट दिएको छ। By automating certain operation the company could reduce variable cost by Rs 300 per unit है। अटोमेसनमा राखिदिएको छ भनेपछि कम्पनीले भेरिएबल कस्ट भनेको 300 रुपियाँले घटाइहाल्छ। पहिलाको भेरिएबल कस्ट ओरिजिनल क्वेसनको भेरिएबल कस्ट भनेको कति थियो? 2100 पर युनिट थियो। अब 300 रुपियाँ पर युनिट घटाइदिन्छ भनेपछि नयाँ भेरिएबल कस्ट भनेको 1800 पर युनिट भइहाल्छ हैन। However fixed cost would increase by 7,20,000। तर अब यो भेरिएबल कस्ट त घट्छ तर फिक्स कस्ट बढिहाल्छ, 7,20,000ले फिक्स कस्ट बढिहाल्छ। पहिला फिक्स कस्ट भनेको ओरिजिनल क्वेसनमा 18 लाख थियो, अब 7,20,000 बढ्यो भने कति? 25,20,000 भयो। त्यसपछि हैन each month the company expects to sell 3400 units. अब कम्पनीले कति एक्सपेक्ट गर्न सोच्दैछ? सेल्स 3400 युनिट्स सेल्स हुन्छ भनेर एक्सपेक्ट गर्दैछ। पहिला कति हुन्थ्यो? 1950 युनिट हुन्थ्यो, अब 3400 युनिट्स हुन्छ अरे है। सबै कुरा चेन्ज भएको छ। भेरिएबल कस्ट 300 reduce 720, fixed cost increase 3400 units expects to sell. So what would recommend the company automation is? So would you recommend that the company automates its operation? के तपाईले रेकमेन्ड गर्नुहुन्छ कि कम्पनी अटोमेसन प्रोसेसमा जाओस् भनेर? सो निकालेर हेर्नुपर्छ, पर्खनुहोस्, हामीले निकाल्छौँ पहिला, त्यसपछि हेर्छौँ। यदि प्रफिट भयो भने जान्छ, नत्र भयो भने जाँदैन हैन। So reduce in variable cost per unit 300. So new variable cost per unit is equal to 2100 minus 300. यो भनेको तपाईको 1800 हैन। र त्यसपछि increase in fixed cost, increase in fixed cost कति? 7,20,000। सो न्यू फिक्स्ड कस्ट पहिला 18 लाख प्लस 7,20,000 25,20,000 हैन। अब इन्क्रिज इन सेल्स पनि भएको छ, न्यू सेल्स कति युनिट भएको छ? 3400 units, 3400 units. Selling price घटेको छैन है, तपाईको सेलिङ प्राइस घटेको छैन। सो प्रफिट निकाल्न मिल्छ हामीले। सेलिङ प्राइस पर युनिट भनेको तपाईको 3000 नै छ। Selling price per unit 3000 rupees 3000। Profit निकाल्न मिल्छ, मजाले मिल्छ। प्रफिट भनेको selling price per unit into total sales हैन, total sales minus variable cost per unit into sales unit भनौँ, टोटल सेल्स भन्दा सेल्स युनिट भनौँ, sales unit, variable cost per unit minus into sales unit minus fixed cost. यो हल्का यता सारिदिन्छु, यता पुगेन ठाउँ, माइनस फिक्स कस्ट।
सो तपाईँको सेलिङ प्राइस पर युनिट भनेको 3000 into 3400 units minus variable cost per unit भनेको 1800 into 3400 units minus fixed cost भनेको 25,20,000। कति आइहाल्छ तपाईँको? 10 करोड 20 लाख, होइन कति छ? 10,200,000, 10,200,000 minus 66,120,000, 6,120,000, ठिक छ, माइनस 25,20,000। सो यो कति आइहाल्छ? पुरै एन्सर 15,60,000। Okay, so 1,560,000 profit, profit नै हो। सो प्रफिट नै आयो हैन। ओके, सो हामीले के रेकमेन्ड गर्छौँ यसलाई? यो गर्नको लागि रेकमेन्ड गर्छौँ अटोमेट गर्ने कि नगर्ने भनेर? यस, अभियसली रेकमेन्ड गर्छौँ। Yes, we would recommend the firm to go into automation due to increased profit. Okay, okay, सबैजनाले बुझ्नुभयो? यस। सो आजको लागि त्यसो भए यति नै गरौँ। आज 1.5 घन्टा क्लास थियो, मजा आयो क्लासमा हैन। यो चाहिँ तपाईँको होमवर्क, भोलि चाहिँ क्लास हुँदैन, यो होमवर्क गर्नुहोस् हैन। त्यसो भए बाँकी क्लास अरू गरौँला। अब एउटा क्लास मात्र बाँकी हुन्छ यो च्याप्टरको, एउटा क्लास मात्र हुन्छ अब, किनकि सबै लगभग हामीले गरिसकेको छौँ हैन। अब जुन सिमिलर क्वेसनहरू छ त्यो चाहिँ हामीले होमवर्क नै दिन्छौँ, एउटा क्लास अझ हुन्छ। ओके, हस्, आजको लागि त्यसो भए यति नै गरौँ। गुड नाइट एभ्रिबडी, र सी you on Friday, र ह्याप्पी न्यु इयर सबैजनालाई। ओके, ह्याप्पी न्यु इयर, एकदम रमाइलो गर्नुहोस्, बवाल गर्नुहोस् है। ओके, हस्, bye bye, happy new year सबैजना। ओके, thank you सबैजना, thank you, same to you.